थानापतिका 70 वर्षीय इन्दुवर गेवालीले 5 रोपनी आफ्नो र 27 रोपनी भाडामा लिई कुल 32 रोपनी जग्गामा गरेको उखु खेतीबाट वार्षिक 12,600 लिटर उखुको रस र त्यसबाट 4,200 लिटर खुदो बनाउनुहुन्छ। उखुको खेती, प्रशोधन र बजारीकरण आफै गर्दै आउनुभएका गेवालीले गत वर्ष प्रति लिटर 220 रुपैयाँमा 16 टन खुदो बिक्री गर्नुभयो।
र खुदोबाट चाहिँ हाम्रो चाहिँ यस्तो खर्च धेरै हुन्छ, यसमा पनि सबै लगानी गरेर चाहिँ मैले चाहिँ वार्षिक चाहिँ त्यो 5 लाख मेरो चाहिँ बचत चाहिँ मैले चाहिँ गर्छु खर्च घटाएर।
विगत 20 वर्षदेखि उखु खेती, खुदो र गुण बिक्री गर्दै आउनुभएका अर्का किसान शिशिरराज गेवाली अहिले थप व्यावसायिक बन्नुभएको छ। बजारको कुनै समस्या नभएकोले गुण बनाउने पेसातर्फ आकर्षित भएका गेवालीलाई थोर्गाको गुणलाई बजारीकरण एवं भौगोलिक संकेत दिन काम अगाडि बढेपछि काममा थप हौसला मिलेको छ।
आफै उखु पेल्ने, आफै खुदो उत्पादन गर्ने, आफै गुण बनाउने गर्छु होइन, अनि आफै बिक्री गर्छु। प्रायः घरमै आएर व्यापारीहरू अथवा पाउरपात भनेर घरमै आएर लानुहुन्छ। कुनै कुनै ठाउँमा म बाइकमा पनि पुर्याइदिने गर्छु।
राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र नार्क, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र हेफर प्रोजेक्ट नेपालले संयुक्त रूपमा थोर्गेली गुणलाई बजारीकरणको प्रयास थालेका हुन्। सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्न नार्कले भूमिका खेलेको थियो। त्यसैगरी गुल्मी थोर्गाको गुणलाई भौगोलिक संकेत मार्फत बजारीकरणको प्रयास थालिएको छ। यदि थोर्गाको गुणले भौगोलिक संकेत पायो भने कसलाई के फाइदा हुन्छ त? अहिले थोर्गाको गुणको तथ्याङ्क संकलन गरिरहेको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय जिन बैंकका प्राविधिक अधिकृत एवं गुणको बजारीकरणका अनुसन्धानकर्ता प्रदीप थापा।
यो बजारीकरणसँग चाहिँ सिधै जोडिन जान्छ। एउटा कुरा उपभोक्ताको अधिकारको कुरा छ, तपाईँको अर्को कुरा उत्पादकको अधिकारको कुरा छ। उत्पादकको अधिकारको कुरामा चाहिँ भोलि मूल्यको कुरा छ।
गुल्मीमा विशेष गरी रुरुक्षेत्रको थोर्गा र छत्रकोटको दिगाममा बढी मात्रामा खुदो र गुण बनाउने गरिन्छ, जसमध्ये थोर्गेली गुणलाई बजारीकरण अर्थात् भौगोलिक संकेत दिने प्रयास गरिएको हो। थोर्गाको गुण र खुदोको माग बढी भएको कारण रुरुक्षेत्र गाउँपालिकाले उखु खेतीमा जोड दिएको बताउनुहुन्छ गाउँपालिका अध्यक्ष यदु गेवाली।
हामीले अहिले बिउमा चाहिँ 50% अनुदान दिएर हामीले व्यापक रूपमा चाहिँ उखुको बिउहरू वितरण गरिराखेका छौँ। त्यो सँगसँगै हामीले प्रविधिहरूमा पनि सहयोग गर्ने गरिकन उहाँहरूलाई आवश्यक प्रविधिहरू हामीले हस्तान्तरण गरिराखेका छौँ। त्यसपछि अब हामीले चाहिँ कम्तीमा पनि यो जैविक मलदेखि लिएर अन्य कुराहरू वितरण गर्ने जो किसानको मागको आधारमा त्यो सोच हामीले बनाएर अगाडि बढाइरहेका छौँ।
हेफरसँगको सहकार्यमा पालिकाले किसानहरूलाई गुणबाट मिठाई बनाउने मेसिन समेत प्रदान गरेको छ। अब सकेसम्म छिटो थोर्गाको गुणले भौगोलिक संकेत पाउन सके गुल्मीको लागि अर्को खुसीको खबर हुनेछ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।